रजतपटमा कसैले पत्याउला र भन्ने पनि हुन्छ नि त। अनि त्यो सबै चिजहरू उसको अन्तर्वार्ता सुन्दाखेरि कलाकारितामा पनि छँदैछ, पर्सनल लाइफमा पनि मेरै नेचर भएको हो कि जस्तो चाहिँ लाग्थ्यो अनेस्टली होइन।
भने जस्तो है।
त्यो म अनमोलमा देख्दिनँ नि त।
को चाहिँ हो त हुकुमको एक्का?
अभियसली दाइ नै हो नि,
होइन, प्रदीप हो, प्रदीप हो, बादशाह हो म।
दाइ बादशाह होला।
किनभने एक्का गुलाम र मिसी प्रमोसनमा लागेको देखेर बादशाह मिसिङ थियो, त्यही भएर म बादशाह आएको हो
दाइ फेरि बादशाह ठुलो कि
हो।
होइन। तर एक्का चाहिँ उहाँ नै हो। यदि एक्का छैन भने बादशाह ठुलो होइन।
एक्का हुँदा हुँदैन?
अनि एक्का छ भने
अब यो अझै बिस्तारै थाहा हुन्छ, बिस्तारै थाहा हुन्छ, हामीलाई थाहा हुन्छ, हामीलाई आउँदैन।
एकै ठुलो। यो तास खेल्नेलाई थाहा छ, हामी तास खेल्दैनौँ, हामी खेल्दैनौँ।
दाइले त म्यारिजसम्म खेल्नु भएको छ, मैले त त्यो पनि खेलेको छैन। ल म्यारिज खेलेर अनि नानु नै छ, 7 वर्ष भयो दाइले म्यारिज खेलेको।
म्यारिज म्यारिज 7 वर्ष भयो, अब 5 वर्ष त छोरी नै भइसक्यो नै हो।
अनि हो मजाको टिभीको हेड कहाँ अरे, ओआईमा कुन ठाउँमा हो? ओआई होइन, ओआईमा एक्टर लाग्दैछ तपाईँलाई यहीँबाट इन्भिटेसन है।
अर्जुन दाई हेर्नु होला होइन। ओके राजवल्लभ दाई
फेरि हाम्रो अर्जुन चाहिँ रुष्ट भएर बसेका धेरै भयो नि त, दाइसँग बोले होइनन्,
हो र?
किन के भयो दाई?
ल हो र, ओहो होइन यो त फेसबुक लाइभमा आउँदा पनि
नमजाको भयो
मजाको टिभीमा नमजाको कसरी भयो दाई?
अर्जुन नबोलेर।
अर्जुन नबोलेर हो कि राजवल्लभ नबोलेर हो?
होइन, ओआईको सोमै गफ गर्ने म बाध्य प्रतिबद्धता जनाउँछु अब यहाँबाट।
अर्जुनलाई नै सोधे हुन्छ। फेरि रजतपटमा या आउँदैछु भने के लिएर आउने, आम लिएर आएर फेरि चौतारामा बसेर दौडेर मादल बजाएर भन्दा पनि नयाँ केही गर्दाखेरि अझ दर्शकहरूको एउटा नयाँ पुस्ताको, जुन पुस्ताले मलाई चिन्दैन त्यो पुस्ताले चाहिँ ए को मान्छे रहेछ यो भन्ने खालको चरित्र पाए हुन्थ्यो भन्ने चाहिँ आशा थियो।
2 घन्टा अपवादमा दाइले 2 घन्टा 2.5 घन्टा सोलो पर्फर्म गर्नु भएको छ, सोलो ह्यान्डल गर्नु भएको छ, कहीँ पनि मोनोटोनस, कहीँ पनि बोर हुँदैन, त्यो लेभलको पर्फर्मर हुनुहुन्छ उहाँ होइन। दाइसँग काम गर्नु पाउँदा definitely I feel very fortunate, I feel very proud.
It's all about actor. तर प्रदीपको कुरा गर्दाखेरि कहिले कहिले मलाई लाग्छ I see myself in him.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
सिटीमा चाहिँ I miss seeing myself, so I have to buy and you guys.
हामीसँग अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ एक्टर, अनि यो पछाडि हामीले देख्न सक्छौँ सुरतको एक्का। अब होइन यहाँ क्वेसन, हुकुम सुरत एउटै हो होइन, को चाहिँ हो त हुकुमको एक्का?
सुरत भन्छ हुकुम भनेको एउटै हो। ओके
अभियसली दाइ नै हो नि,
होइन, प्रदीप हो, प्रदीप हो, बादशाह हो म।
दाइ बादशाह होला।
किनभने एक्का गुलाम र मिसी प्रमोसनमा लागेको देखेर बादशाह मिसिङ थियो, त्यही भएर म बादशाह आएको हो
दाइ फेरि बादशाह ठुलो कि
हो,
होइन। तर एक्का चाहिँ उहाँ नै हो
अन्त के लाग्छ, बादशाह ठुलो कि एक्का ठुलो त?
बादशाह ठुलो हो नि।
होइन। तर होइन, होइन, तासमा यदि एक्का छैन भने बादशाह ठुलो होइन।
होइन तर फेरि एक्का हुँदा हुँदैन।
अनि एक्का छ भने
अब यो अझै बिस्तारै थाहा हुन्छ, बिस्तारै थाहा हुन्छ, हामीलाई थाहा हुन्छ, हामीलाई आउँदैन।
एकै ठुलो। यो तास खेल्नेलाई थाहा छ, हामी तास खेल्दैनौँ, हामी खेल्दैनौँ तास।
दाइले त म्यारिजसम्म खेल्नु भएको छ, मैले त त्यो पनि खेलेको छैन। ल म्यारिज खेलेर अनि नानु नै छ, 7 वर्ष भयो दाइले म्यारिज खेलेको।
म्यारिज म्यारिज 7 वर्ष भयो, अब 5 वर्ष त छोरी नै भइसक्यो।
अनि
तर चलचित्रमा चाहिँ फेरि 17वटा म्यारिज गरेपछि 18औँ चाहिँ सक्कली म्यारिज गरे, म्युजिक भिडियो जोडेर।
ए हो र,
मसानमा त 3टा म्यारिज त मसानमै दियो, चलचित्रमा सानो।
मेरो त फर्स्ट टाइममै डुप्लिकेट म्यारिज भएको थियो
त्यही भएर पनि हो कि क्या हो त, के अरे प्रदीप अहिलेसम्म पनि हुन नसकेको
है। त्यस्तै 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 आउने, त्यही होला।
अहिले पनि यता न उता छन् नि, अनुभव नभएर।
यता न उता त हेर्नु होला नि एक्टरमा। ए त हामी गफ गरेरै सिद्धिने भयो त इन्टरभ्यू त, सोध्नुहुन्न केही?
होइन?
उहाँले खोज्नुभयो कि गफ हो?
तपाईँहरूको
ए हो।
किनभने हाम्रो मजाको टिममा धेरै सोध्ने भन्दा नि गफ रमाइलो गर्नु।
गफै राम्रो हो, एकदमै हो।
एक्ज्याक्टली, हाम्रो उद्देश्य पनि दर्शकहरूलाई रमाइलो लागोस् भन्ने नै हो।
हो, मजाको टिभीको हेड कहाँ अरे? ओआईमा कुन ठाउँमा हो? ओआई, ओआईमा एक्टर लाग्दैछ तपाईँलाई यहीँबाट इन्भिटेसन है।
अर्जुन दाई हेर्नु होला होइन। ओके, राजवल्लभ दाई
फेरि हाम्रो अर्जुन चाहिँ रुष्ट भएर बसेका धेरै भयो नि त, दाइसँग बोले होइनन्,
हो र?
किन के भयो दाई?
ल हो र? ओहो, होइन यो त फेसबुक लाइभमा आउँदा पनि
नमजाको भयो
मजाको टिभीमा नमजाको कसरी भयो दाई?
अर्जुन नबोलेर।
अर्जुन नबोलेर हो कि राजवल्लभ नबोलेर हो?
होइन, ओआईको सोमै गफ गराउने म बाध्य प्रतिबद्धता जनाउँछु अब यहाँबाट दुईजनाको मिलन गराउँछु।
अर्जुनलाई नै सोधे हुन्छ। जोक सपाट अर्जुन, अब यो मजाको आएर अर्जुनलाई मैले सम्झेको मात्रै हो।
ओके दाई, what a comeback, what a comeback.
अर्जुन प्यारो भाइ, thank you.
यसै भन्नु सबैजनाले, हामी टिजर ट्रेलरदेखि नै राजवल्लभ दाईको त्यो लुक्सले नै हामीलाई दिवाना बनाइसकेको थियो होइन। अनि त्यसपछि दाई किन यत्रो लामो समयपछि एक्टरलाई नै चुज गर्नुभयो?
यही तपाईँले जे भन्नुभयो त्यो एक्टरमा नै सम्भव थियो, अन्य चलचित्रमा होइन। कतिपय चलचित्रमा पात्रहरू आफूले गरिसकेको औसत अथवा त्यस्तो आकर्षण केही पनि लाग्दैन नि त। कहिले कहिले अब म फेरि रजतपटमा या आउँदैछु भने के लिएर आउने, आम लिएर आएर फेरि चौतारामा बसेर दौडेर मादल बजाएर भन्दा पनि नयाँ केही गर्दाखेरि अझ दर्शकहरूको एउटा नयाँ पुस्ताको, जुन पुस्ताले मलाई चिन्दैन त्यो पुस्ताले चाहिँ ए को मान्छे रहेछ यो भन्ने खालको चरित्र पाए हुन्थ्यो भन्ने चाहिँ आशा थियो। अनि यो एक्टरमा चाहिँ जुर्यो अनि तपाईँहरूले मन पराउनु भयो, त्यो तपाईँको माया हो जुन तपाईँले यत्तिका वर्षदेखि साँचेर राख्नुभयो, त्यो मायाको बत्ती निभ्न दिनु भएन। त्यही नै हो खास कुरा।
तपाईँलाई चाहिँ राजवल्लभ दाईसँग तपाईँको फर्स्ट नै होला, कस्तो लाग्थ्यो राजवल्लभ दाई र काम गरिसकेपछि कस्तो लाग्यो त उहाँलाई?
हो नि, हो। एज अ पर्फर्मरै हेरिन्छ रहेछ फिल्ममा आउने, फिल्ममा काम गर्ने मान्छे भएको भएर। मैले अघि पनि भने 2 घन्टा अपवादमा दाइले 2 घन्टा 2.5 घन्टा सोलो पर्फर्म गर्नुभएको छ, सोलो ह्यान्डल गर्नुभएको छ, कहीँ पनि मोनोटोनस, कहीँ पनि बोर हुँदैन, त्यो लेभलको पर्फर्मर हुनुहुन्छ उहाँ होइन। दाइसँग काम गर्नु पाउँदा definitely I feel very fortunate, I feel very proud, grateful.
No, continue, किनभने तपाईँहरूको ब्राइटनेस अलरेडी छ,
Thank you so much. त्यही नै हो है, फेरि आइसक्यो, चमक आइसक्यो।
त्यही भएर त्यो केही गर्नु पर्दैन होइन दाइ। तर प्रदीपजी बाठो त बाठो होइन, तर दुईजनालाई एकैचोटि रोमान्स गर्न सक्ने के मान्छे है, बाठो होइन त। तपाईँले जीवनमा करियरमा त्यस्तो गर्नुभएको थियो कहिले, दुईजनासँग एकैचोटि रोमान्स?
म सम्झिँदैछु मसान होइन, मसान भन्ने चलचित्रमा त 3जनासँग रोमान्स भयो।
कतिजना थियो?
हो, अनि ल हेर न त, अनि म त सिक्दैछु दाइसँग।
अनि त्यो मसान भन्ने जुन होइन, त्यसकारण चाहिँ त दाइ नै हो क्या।
भर्खर दुईटा
दाइ भने दाइ हो नि, बादशाह भनेको बादशाह हो गड्डीको।
होइन, रियल लाइफमा चाहिँ भनेको, रियल लाइफमा।
अनि रियल लाइफमा त्यस्तो होइन, म चाहिँ त्यो होइन, त्यो हिसाबले म कहिले पनि I'm a one woman man होइन, एट अ टाइम भन्दा पनि या
दाइ झन् मेथड एक्टरहरू त्यो रियलमा नगरिकन कहाँ फिल्ममा देखाउनुहुन्छ त है? एट अ टाइम के रे? ल
ओके प्रदीप, लास्टमा प्रदीपजी कस्तो लाग्थ्यो र सँगै काम गरिसकेपछि कस्तो लाग्यो?
मैले धेरै भनेको छु होइन, तर अहिले पनि म फेरि भन्छु, जस्तै हामी हरेक कुनै पनि क्षेत्रमा यदि आफू त्यो क्षेत्रमा छौँ भने आफ्नो जस्तो शैली भएको मान्छे खोज्छौँ, आफू जस्तै बोल्ने मान्छे खोज्छौँ होइन। आज मैले अलिअलि जुन एक्टरको चाहिँ पहिलो हाफ चलचित्रमा उसको पात्र र चाहिँ त्यो बडी ल्याङ्ग्वेज सबै हेर्दाखेरि मैले उसको कानमा खुसुक्क भने यो चलचित्र हेर है भनेर, अनि उसले हेरेर पनि मलाई भन्छन्, मलाई थाहा छ त्यो। मैले अहिले मैले यता भन्न चाहिनँ किन भन्दाखेरि it's all about actor. तर प्रदीपको कुरा गर्दाखेरि कहिले कहिले मलाई लाग्छ I see myself in him उसको, किन भन्दाखेरि त्यो विदेशको यात्रादेखि लिएर लाइफमा अप्सन्सहरूदेखि लिएर त्यो हुन्छ नि प्रसादी पढेर म पनि अब मेरो पालामा चाहिँ 55 सालमा 70.14% लिएर आएको थिएँ एसएलसीमा होइन।
ओहो,
भन्नको मतलब अब त्यो लाइफमा चाहिँ एउटा मनस्थितिमा जिन्दगी सोचिन्छ, केही गरौँ भन्ने हुन्छ।
त्यो बेलामा त रेयरै हुन्थ्यो
चलचित्रमा कोही पनि आफ्नो नहुँदाखेरि चाहिँ होला र यत्रो रजतपटमा कसैले पत्याउला र भन्ने पनि हुन्छ नि त। अनि त्यो सबै चिजहरू उसको अन्तर्वार्ता सुन्दाखेरि कलाकारितामा पनि छँदैछ, पर्सनल लाइफमा पनि मेरै नेचर भएको हो कि जस्तो चाहिँ लाग्थ्यो अनेस्टली होइन।
भने जस्तो है।
त्यो म अनमोलमा देख्दिनँ नि त, किन भन्दाखेरि अपब्रिङ्गिङ फरक फरक होला होइन, अरूहरूमा त्यही नै हो। सो कस्तो लाग्छ? राम्रो लाग्छ।
है। ल, हस्, thank you so much
Okay, thank you so much, thank you so much and good luck.
धन्यवाद,
है, thank you, thank you.
Thank you.
thank you, thank you.